नमस्कार, चुनाव केन्द्रित बहसमा तपाईहरुलाई हार्दिक स्वागत छ। कर्णाली मिसनले जुम्लामा आसन्न फागुन 21 गतिको निर्वाचनलाई लक्षित गरेर सबै उम्मेद्वारहरूसँग उनीहरूका एजेन्डा र उम्मेदवारी किन भन्ने विषयमा सोधीखोजी गर्दै आइरहेको छ। यसैबीच आज हाम्रो कुराकानीको लागि जुम्लाका 10 जना उम्मेद्वारमध्ये एकजना उम्मेद्वार मात्रै स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ, जो तातोपानी गाउँपालिका वडा नम्बर 3 निवासी भक्त बहादुर रावल हुनुहुन्छ। उहाँलाई कुराकानीमा स्वागत छ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार सम्पूर्ण सञ्चय सम्पूर्णमा नमस्कार छ मेरो जुम्लेवासीहरूमा।
हजुर, यो कुराकानीको सुरुवात अब तपाईँको उम्मेदवारी किन र के का लागि भन्नेबाटै सुरुवात गरौँ। खास तपाईँको उम्मेदवारी किन र के का लागि हो?
मेरो उम्मेदवारी जुम्लालाई आमूल परिवर्तन गर्नको निम्ति हो।
कस्तो आमूल परिवर्तन भने?
कृषिमय जुम्ला बनाउने, धानमय जुम्ला बनाउने, बत्तीमय जुम्ला बनाउने, यातायातमय जुम्ला बनाउने र यस्तै लगातार भइपरि आउने प्रत्येक दिनका समस्याहरूको समाधान गर्नको निम्ति र जुम्ली जनताको लागि मेरो उम्मेदवारी हो।
त्यो तपाईँबाटै सम्भव हुन्छ भन्ने आधार के छ त?
सम्भव हुन्छ।
न तपाईँको पार्टी छ, न तपाईँको सङ्गठन छ, होइन? यत्रो दलहरू छन् जुम्लामा, अनि तपाईँले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, होइन? यो हिसाबले तपाईँका चुनावी एजेन्डा, खास तपाईँको चुनावी एजेन्डा हेरेर तपाईँले भोलि के गर्न सक्नुहुन्छ भन्ने कुरालाई डिपेन्ड गर्ला, होइन?
हजुर।
खास तपाईँको चुनावी एजेन्डाहरू चाहिँ के हो?
चुनावी एजेन्डा भने तपाईँको जुम्ली जनतालाई गरिब मुक्त बनाउने, आत्मनिर्भर बनाउने दुईटा मात्रै हो। र अर्को कुरा तपाईँको मेरो मूल चुनावी एजेन्डा के हो भन्नुहुन्छ भने विदेश जाने जो जुम्लीहरू छन् उहाँहरूलाई तपाईँ नाकाबन्दी गरेर देशमै विदेशीहरूलाई यहाँ बनाउने एजेन्डा छ मेरो।
कसरी? त्यही त, त्यो सम्भव छ र?
त्यो सम्भव छ, सम्भव छ।
कसरी सम्भव छ?
किनभने हाम्रो जुम्ला जिल्लाको भूभाग जो बाजेको पालाको खेत मात्रै हाम्रो छ कि नयाँ छोराले खेत बनाउन सकेका छैन। पुरै टोटल तपाईँको भूभाग बाँझो छ। त्यो बाँझोमा तपाईँको स्याउ वृक्षारोपण गर्नुहोस्, फलफुल खेती गर्नुहोस्, जडीबुटी खेती गर्नुहोस्, अनि त्यहाँ पैसा आफै आउँछ। र त्यसपछि के हुन्छ भन्नुहुन्छ भने हामी विदेशीलाई काम गराउन सक्छौँ। यो छ मेरो आधार।
अब जस्तो तपाईँ चाहिँ नेकपा माओवादी विप्लव केन्द्रित हुनुहुन्थ्यो पहिला चाहिँ, विप्लवको निकै तपाईँ नजिक रहेर काम पनि गर्नुभएको हो, होइन?
विद्रोह गरेर माओवादीबाट झन्डा खोसेर नै म विप्लवमा गएको। मलाई कुनै त्यो राजनीति हिसाबमा श्रीमती र मेरो भिन्नै छ र उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ, म आफ्नो तरिकाले गर्छु, त्यसमा कुनै पनि छैन मेरो समस्या।
अनि चुनावी गतिविधिहरू, होइन, तपाईँले अब अहिले सबै उम्मेदवारहरू गाउँ गाउँमा गइरहेको अवस्था छ, तपाईँ चाहिँ आफ्नो यो चुनावी अभियानलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
चुनाव पनि म त पनि गाउँ गाउँमा त खासै अहिले पुग्न सकेको छैन, पुग्छौँ पनि, तर मान्छेहरू प्रत्येक गाउँका मान्छेहरू मैले भेटिरहेको छु। किनभने म हिल्सा कमिटीमा टिकट काट्छु, सायद कसैले भोलि भन्लान् सभासद भएर पनि टिकट काट्ने भन्लान्। विशेष गरी मैले तपाईँको भने 4:30 बजेदेखि 9 बजेसम्म सबै गाउँका मान्छेहरूलाई भेटेर मेरो कुरा सुनाएर प्रचार गरेर उहाँहरूले एकदम राइट छ, तपाईँ फिल्डमा जानुहोस्, अब चाहिँ गाउँ गाउँमा आउनुहोस् भनिराख्नु भएको छ। म केही आजको कार्यक्रम सिद्ध्याएर एक दुई दिन पछाडि त्यो कार्यक्रमलाई अगाडि बढाउनेछु र प्रत्येक तपाईँको जुम्ली जनतालाई बसेर नै म त्यसको समस्याको हल र मुख पनि चलाउँछु र हात पनि चलाउँछु मैले भन्ने आशा लिएको छु मैले।
जस्तो गाउँ स्तर वडा स्तरसम्म ठुलो जनसङ्गठन भएको नेकपा एमाले छ, नेपाली काङ्ग्रेस छ, नेपाली कम्युनिस्ट पार्टी छ, रासोपाले पनि आफ्नो सङ्गठन विस्तार गरिरहेकै छ, राप्रपा छ, होइन?
हजुर,
यत्रो धेरै ठुलो पार्टी भइराख्दाखेरि जुम्लाबाट म स्वतन्त्र उठेर पनि म जित्न सक्छु अथवा त्यो साहस, त्यो योजना चाहिँ कसरी पलायो, त्यो विषयमा थोरै सुनाइदिनुहोस् न।
यस्तो अरू तपाईँको के हो भने चाहिँ काठमाडौँदेखि लिएर विदेशदेखि लिएर विभिन्न ठाउँमा ऊ गरेका छन्, उनीहरूले काम गरिराखेका छन्, बुझिराखेका छन्। तर मैले के हो भन्नुहुन्छ भने जुम्लामा बसेर जुम्ली जनताको भइपरि आउने व्यक्तिगत समस्यालाई समाधान गर्दै सार्वजनिक स्थलसम्म उहाँहरूको छोडेको कामलाई म गर्ने भएका कारणले म त्यो काम पुरा गर्ने भए ठुल्ठुला काम त मैले नबलाउँ, पछि बिस्तारै गरौँला, तर साना जो देखिराखेका छन् कामहरू, जो भइराखेका छन् ती कामहरू मैले गर्छु। त्यो भएको कारणले जुम्ली जनताले मलाई पत्याउँछन् र म जित्छु पनि। जस्तै उदाहरणको लागि जुम्ला बजार फोहोर छ, म फोहोर आउँछु, मैले कति उठाउन सक्छु र मान्छेले कति भन्छन् होइन। यदि उहाँहरूलाई पनि मैले तपाईँको हाम्रो अग्रजहरूलाई जो अहिले 2 जना 10 जना सभासदहरू हुनुहुन्छ उहाँहरूलाई म भन्न के चाहन्छु भने निर्देशन गरेर मात्रै हुँदैन, निगरानी पनि गर्नुपर्छ, ताकि हामीले एउटा मुख्य सदरमुकामको तपाईँको नाली साफ गरेका छैनौँ, त्यो फोहोर उठाउन सकेका छैनौँ, हिँड्दाखेरि हामी चस्मा लाउँछौँ, फोहोरमा पुरै हिलै हिलो छ, बाटै बाटो छ, पानी पानी छ भने जस्तै अरू त कुरा न, स्वास्थ्य विज्ञान प्रतिष्ठानको महिमा कति छ, देश अन्तर्राष्ट्रिय स्थितिमा छ, यो रोड हेर्नुहोस् स्वास्थ्य विभाग जानेमा के छ यो, म जन्मेदेखि रोड यस्तै थियो, अहिले पनि यस्तै थियो, यो कहिले बन्ने हो त, कसले बनाइदिने हो त, कसले भन्ने हो त? चोरको कुरा गर्नुहोस् त्यही बिक्री भइरहेको छ, फटाहरूको कुरा गर्नुहोस् त्यस्तै बिक्री भइरहेको छ, केटीहरूको कुरा गर्नुहोस्, केटाहरूको कुरा गर्नुहोस्, विकृतिमा पुरा मौलाइरहेको छ, रक्सीका कुरा गर्नुहोस् रातभरि दिनभरि रक्सी खाएर बजार पुरा विकृत गरेर अरू मान्छेहरूलाई सुन्न पनि दिएका छैन। यसको नियन्त्रण कसले गर्ने हो? त्यो भएको कारणले यो सबैको नियन्त्रण मैले गर्छु र मलाई जुम्ली जनता भोट हाल्छन्, म विजयी हुन्छु भन्ने कुरामा पूर्ण विश्वस्त छु म।
होइन, यो सबै विकृति, यो सबै समस्या समाधान त्यो तपाईँकैबाटै हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ, तर जनताले विश्वास गर्नु पर्यो नि त तपाईँको कुरालाई त।
जसले गरे त्यसकै
यो होइन यस्तै हो भन्ने टाइपको पनि हुनसक्छ नि।
जसले गरे त्यसले भन्छ नि, मैले जनतालाई बुझाउँछु, जनताले बुझेका छन्। जनताले टाढा पनि काम गर्नु पर्दैन, चाइना जानु पर्दैन, त्यहाँ आफ्नै घर अगाडिको एउटा फोहोर फाल्ने खाल्टा, एउटा बिहान उठ्ने बित्तिकै रोड झार्ने र बिहान उठ्ने बित्तिकै आफू सरसफाइ गरेर ट्याक्कै तपाईँको के हो भने खाना खाने र आफ्नो परिवारले भनेको मान्ने र आफ्नो बगैँचामा जानुहोस्, सबै हल हुन्छ क्या, आफै मानिहाल्छन्। त्यो कुनै सङ्गठनको आवश्यकता पर्दैन।
जस्तो किन सङ्गठन चाहिँदैन? चुनावमा चाहिने भने त सङ्गठनै हो हेर्नुहोस्।
चुनावमा अरूलाई चाहिन्छ होला, मलाई चाहिँदैन। सङ्गठन भन्ने जुम्ली जनता हो, जसको राम्रो विचार छ, जसको राम्रो हुन्छ, यो भोटहरू बाँड्नलाई आवश्यकता छैन। जसले राम्रो काम गर्छ सबको सब भोट एकैजनालाई हालिदिँदा हुन्छ।
अनि अहिलेसम्म राम्रो काम त हामीले गरिरहेका छौँ भनेर अन्य दलका नेताहरूले, उम्मेदवारहरूले भनिरहेको अवस्थामा अनि तपाईँलाई चाहिँ पत्याउला जस्तो लाग्छ त? अनि
यस्तो हो, उहाँहरूले नगरे कसले भनेर उहाँहरूले गर्नुभएको छ, त्यसको व्यवस्थापन गर्न सक्नु भएन कि। जस्तै झनै त के हो भन्नुहुन्छ भने जेन्जी पछि उहाँले केही पनि गर्न सक्नुहुन्न र गर्नु पनि भएन कि। जस्तै उदाहरणको लागि उहाँ सभासद त हुनुहुन्छ, अहिले अरूलाई भन्न सक्दैन म, ज्ञानेन्द्र शाहीज्यू सभासद हुनुहुन्छ, खै त यहाँको बजार व्यवस्थापन समिति, खै त यहाँ नगरपालिकाको बजार व्यवस्थापन समिति, खै त रोडमा लाइन कोरेको, खै त बत्ती ल्याएको, बत्ती अन्त त म भन्दैन, अन्त के छ थाहा छैन। हाम्रै तपाईँको तातोपानी गाउँपालिका वार्ड नम्बर 3 मा नदीमा पनि कैयौँ बत्तीका पोलहरू खसेका छन्, कैयौँ तपाईँको बत्तीका पोलहरू थुप्रोमा छन्, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। त्यो के हो? बत्ती बाल्नलाई ल्याए हो कि त्यो रोडमा फिजाएर घाम तपाउनलाई ल्याए व्यवस्था हो? यसको अग्रिम उहाँले भोट माग्नुभन्दा अगाडि त्यो कार्यलाई सम्पन्न गरी जुम्ली जनतासँग भोट माग्नु होला भन्ने मेरो आग्रह पनि छ।
अनि मतदातासँग भेटघाट भएको छ कि छैन? तपाईँ यसरी जस्तो अलि भिडियोहरू, केही भिडियोहरू पनि आइराखेको थियो होइन, हामीले हेऱ्यौँ। अब स्वतन्त्र उम्मेदवार भइसकेपछि हामीले अवश्य पनि भेटेर अन्तर्वार्ता गर्नुपर्छ भनेर आज भेटेका हौँ होइन। मतदातासँग भेटघाट भएको छ कि छैन तपाईँ खासमा?
भेटमा 4:30 बजेदेखि 9 बजेसम्म कति मतदातासँग भेट हुन्छ कुरा तपाईँ आफै भन्नु छैन, म टिकट काट्ने मान्छे, मतदातासँग भेट भएको छ, तर औपचारिक रूपमा कार्यक्रम गरेर मैले भनेको छैन। र यो त मैले अहिले मात्रै होइन, चुनाव प्रचार त मेरो लगभग 1 वर्ष अगाडिदेखि भइराखेको छ। मेरो गाउँ गाउँमा यसो यसो गर्छु म, यसो गर्छु, यसो बनाउने, यसो गर्छु भनेर अहिले म ठ्याक्कै मैले जे भने त्यही स्तरमा आएको छु।
ए गाउँ गाउँमा
त्यो भएको कारणले मैले धेरै प्रचार गर्नु पर्दैन।
होइन। अघि तपाईँले एउटा कुरा भन्नुभयो नि त, जस्तो बजारको फोहोर व्यवस्थापन भएको छैन अनि अर्को भएको छैन भनेर, त्यो त तपाईँ जितेर गइसकेपछि सांसदले के गर्ने, त्यो स्थानीय तहले के गर्ने भन्ने नीतिगत कुराहरू होला नि त। नीति बनाउने कि तपाईँहरूले यहाँ आएर फोहोर सफा गर्ने भन्ने हो कि?
त्यो त नीति बनाउने, नीति बनाएपछि कार्यान्वयन गर्ने, कार्यान्वयन गर्ने, निर्देशन गर्ने, निगरानी गर्ने, तिनवटा कुरा हुन्छ। अहिले पनि त्यो तपाईँको नजिते पनि गर्न सकिन्छ। कुनै जित्नको लागि फोहोर सफा गर्ने, हार्नको लागि नगर्ने भने हार्या मान्छेले गरे पनि हुन्छ। यही बिचमै तपाईँको के भने ठाउँ ठाउँमा कर्मचारी गाउँ भेट्नुभन्दा पनि सबै 10जना उम्मेदवारलाई के भन्छु भने जुम्ला बजारको नाली साफ गरौँ, चुनाव जसको भोट हालेर हामी गाउँमा एउटाजना पनि नजाउँ, हामी जुम्ला बजार साफ गरौँला, यही भन्न चाहन्छु म।
ए
यहीँबाटै सबै उम्मेदवारहरू पनि लाग्नुपर्छ।
जस्तो तपाईँलाई किन भोट दिने भन्ने होला क्या? हिजोको योगदानका हिसाबले पनि तपाईँले हिजोका दिनमा समाजसेवाका लागि, समाज रूपान्तरणका लागि, विकासका लागि के गर्नु भएको छ? जस्तो भोलिका लागि त के एजेन्डा सार्नु भएको छ, हामी थप पनि कुरा गरौँला। जस्तो तपाईँलाई के आधारमा भोट दिने, हिजोको योगदान के छ भन्ने होला नि त।
अब म हिजोको योगदानको कुरा गर्नुहुन्छ भने मैले तपाईँको आफ्नो गाउँभन्दा बाहिर त गरेको छैन। सायद तपाईँको मेरो स्थानीय रूपमा कुरा गर्नुहुन्छ भने पहिलो कुरा तपाईँको लितागोटमा खानेपानी सञ्चालन गर्ने व्यक्ति म हो, पहिलो नम्बरमा रोड काट्ने व्यक्ति म हो, पहिलो नम्बरमा लाछा जिल्लाको कुलो सर्वे गरेर नयाँ कुलो निकालेर अहिलेसम्म धान खेती गराउने व्यक्ति म हो। पहिलो नम्बरमा तपाईँको विवादित भएको तपाईँको पारी त्यो चाखाचौरभन्दा पारी काठ काण्ड पर्दाखेरि काठ झगडा गर्दाखेरि त्यसको तपाईँ सरकारसँग कुरा गरेर राँकालाई र हामीले सम्झौता गरेर लाल पूर्जा दिलाइदिने व्यक्ति म हो। त्यो भएको कारणले त्यस्तै गरी तपाईँको अहिले के हो भने प्रतिनिधि सभा सदस्य भइसकेपछि होल तपाईँको जुम्ला जिल्लाभरिको गाडी नपुगेको ठाउँमा गाडी पुर्याउने, स्वास्थ्य नपुगेको ठाउँमा स्वास्थ्य पुर्याउने, खाना नपुगेको ठाउँमा खाना पुर्याउने सबै अभिभावक मेरो हुन्छ, म पुर्याउन सक्छु। किन मैले बजेट माग्न काठमाडौँ जानु पर्दैन, मेरो बजेट जनतासँगै छ, जनतासँगै छ।
कसरी सम्भव हुन्छ भने क्या?
मैले अघि जो भने नि मैले थाहा छ, मलाई थाहा छ, त्यो सब ऋण तिर्ने हो, त्यो सब ऋण तिर्ने हो।
कहाँ छ जनता? तपाईँलाई थाहा छ अहिले प्रति व्यक्ति 1400 अमेरिकी डलर ऋण छ नेपाली थाहा भन्नुभयो, अनि कसरी सम्भव हुन्छ? कसरी तिरिन्छ के?
कसरी भन्नु न तपाईँ एकछिन अर्को कुरा के हो भने म एउटा मात्रै खाका दिन चाहन्छु।
तपाईँले अघि भन्नुभयो स्याउ भन्नुभयो, सिमी भन्नुभयो, यहाँ चाहिँ कौडीको भाउमा बिक्री भइरहेछ प्रशोधन नभएर होइन।
हजुर,
अहिलेसम्मका नेताहरूले त्यहाँ काम गर्न सकेका छैनन्। राज्य राजनीतिक अस्थिरताको अनिर्णयको बन्दीमा छ। अनि तपाईँले यो गफ हानेर मात्रै हुने हो र? त्यो ठोस चाहियो कि काममा जनताले पत्याउने तरिकाले कुरा गरिदिनु पर्यो भनेको
ल म एउटा कुरा के भन्न चाहन्छु भने स्वतन्त्र उम्मेदवारको रूपमा अब गाउँ सुधार कसरी गर्ने, गाउँ सुधार भएपछि मान्छे सुधार हुन्छ होइन। त्यो भएको कारण मैले एउटा गाउँमा के चलाइराखेको छु भने 2 वर्ष भयो म तपाईँको नरे लागेको, म लितागोटको नरे हो, सोधे हुन्छ, नरालो हो म लितागोटको।
नरालो।
र अहिले 2 वर्ष भयो त्यो गाउँ मेरो कन्ट्रोलमा छ।
त्यहाँ मैले के गरेको छु भने जनताको भएको छु, भयो जुम्लाभरि, गाउँबाट जुम्लाभरि हुन लागिरहेको छु म भने त्यहाँ मैले के गरेको छु भने एउटा गाउँ सुधार समिति भन्ने बनाएको छु।
जनताको नरालो हुन चाहिराख्नु भएको छ जुम्लाभरिको।
गाउँ सुधार समितिले त सबै काम गरिरहेको छ, पानीदेखि लिएर स्वास्थ्यदेखि लिएर हरेक काम गरिरहेको छ। थप म तपाईँहरूलाई गाउँलेलाई के भन्न चाहन्छु भने प्रत्येक यो रेडियो सुन्ने प्रत्येक मान्छेलाई के भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ तपाईँको के भने एउटा समिति गठन गर्नुहोस्। के समिति? वडाको समिति, गाउँ सुधार समिति राख्नुहोस् अथवा कुनै तपाईँको विचार के लाग्छ त्यो समिति राख्नुहोस्। त्यो बजेट तपाईँ धेरै नउठाउनु भन्नुहोस्, पर दिनको 5 रुपियाँ उठाउनुहोस्। तपाईँको मान्छे उदाहरणलाई 1000 मान्छे भयो भने चाहिँ 5 रुपियाँ उठाउँदाखेरि 5000 रुपियाँ हुन्छ एक दिनमा भने महिनाको हाल्नुहोस् कति हुन्छ। तपाईँ त्यस्तै गरेर तपाईँ त्यही तरिकाले तपाईँ कुटो बनाउनुहोस्, नाला बनाउनुहोस्, घेरबाड गर्नुहोस्, जङ्गल हेर्नुहोस्। त्यो हिसाबले तपाईँले दिनको 5 रुपियाँ उठ्नुभयो भने 1.5 लाखले 5000ले महिनाको 1.5 लाख हुन्छ भने अझ तपाईँ कुखुराको उठाउनुहोस्, गाउँमा भित्र पस्ने मान्छेको उठाउनुहोस्, हरेक गर्नुहोस्, आफ्नै गाउँको रीतिअनुसार गर्नुहोस्, तपाईँको बजेट त्यहाँ भरिनेछ। त्यही बजेटले तपाईँको समस्या सबै हल हुनेछन्। काठमाडौँ जानु पर्दैन। काठमाडौँको पैसा मुख्य मुख्य पार्कहरूमा, मुख्य मुख्य ठाउँहरूमा लगानी गरौँला र सानोतिनो फोहोर साफ गर्ने, बगैँचा बनाउने, हरेक गर्ने कुरा त हामीले के हो भने हामी अब एक्लै एक्लै काम गर्न सक्दैनौँ। सबै गाउँलेहरू एकजुट भएर सँगै काम गर्नुहोस्। जस्तै मेरो काम एक दिन गर्नुहोस्, तपाईँको काम एक दिन, 3 जनाको काम गर्नुहोस्, 4 जना गर्नुहोस्, 30 जना छ भने 30 जना काम गर्नुहोस् र एकै दिनमा सबैले सामूहिक हल गरेर काम सिद्ध्याएर हामी अलिकति यो चट्टानभन्दा पनि अघि बढ्नको लागि, कम्प्युटर युगमा जानको लागि हामी कृषि क्षेत्रबाट उठेर शिक्षा क्षेत्रमा जानुपर्छ भन्ने मेरो भनाइ हो।
ए, जस्तो शिक्षा क्षेत्रको पनि कुरा गर्नुभयो तपाईँले, निजी विद्यालयहरूमा चाहिँ जति पनि विद्यार्थी छन् सरकारी विद्यालयहरू सुक्दैछन्। यो अवस्थामा शिक्षा क्षेत्रको सुधार गर्ने योजना के छ त तपाईँको?
यो योजना त के छ भन्नुहुन्छ भने मैले त धेरै धेरै माथिको कुरा त मैले बुझ्न सक्दैन, म बुझे मन पनि पराउँदैन, किनभने धेरै कुरा गर्ने काम कम गर्ने मान्छे म त्यो ठिक पनि मान्दैन। र मेरो भनाइ के छ भने शिक्षा सुधार्नको लागि पहिलो कुरा त आफ्नो घरमा क्लियर हुनुपर्छ। हामीले पैसा कमाउनुपर्छ। देशको नेपाल सरकारका कर्मचारी छन् सरकारी स्कुलमा, तर चाहिँ बोर्डिङ छोरा पढाइरहेका छन्, मन्त्री छन् छोरा अमेरिका पठाइरहेका छन्। केही देश बनाउँछन् कि आफू घर बनाउँछन्?
अनि यसलाई रोक्न सकिन्छ त? अनि यो रोक्ने योजना के छ तपाईँ?
राखिन्छ, अन्त नसकिएला रोक्ने चाहिँ ब्लक हानिदिने, यसलाई त्यहाँ जान नपाउने व्यवस्था मिलाइदिने, सरकारले मिलाउँछ।
रोक्ने योजना के छ तपाईँ? कस्तो बलक भने कसरी व्यवस्था? तपाईँले मानौ, तपाईँले मात्रै जित्न बित्तिकै सम्भव छ भने क्या मैले
जनताले विद्रोह गरेर पनि त्यो काम पुरा गरिदिन्छ। मैले नजिते पनि त्यो काम लगभग अभियान चलाउँछु मैले, अभियान चलाउँछु मैले।
हो। तपाईँ अब जस्तो तपाईँ नजित्नु भएको खण्डमा तपाईँको साहस, तपाईँको विश्वासलाई एकदम हामी शुभकामना दिन चाहन्छौँ हो।
हजुर हजुर, जित्नु भएन भने म त्यही काममा लागिरहेको छु।
तपाईँले जित्नु भएन भने के गर्नुहुन्छ क्या?
यो जो अहिले झोला बोकेको छु, जो यो कार्ड छ, यो कार्ड झुन्डाएर म हारेको संसद यहाँ चाहिँ उठेको संसद छ, हारेको संसद तपाईँको गणना गरेर म चाहिँ जनताको काममा जे जे जनतालाई साथ लिएर के गर्नुपर्ने त्यो काममा लागिरहेको छु।
तर हार चाहिँ निश्चित छ होइन?
हार छैन, हार्दैन मैले। किन हार्छु? जुम्ली जनतालाई भेडाहरू भनेका छन्, किसानहरू हुन्, खुर्सानीको निम्ति जुम्ली जनता मर्ने हो। जुम्ली जनताले पहिला काठमाडौँले दुईचोटि हराएको, त्यसले हामीलाई कर दिन्थ्यो, हामी खान्थ्यौँ। अहिले जुम्ला सयौँ पटक पनि उसले हाम्रो कुरा सुनिसकेका छैन। मलाई जुम्ली जनताले जिताउँछन्, त्यो हारेको राज्य सत्ता फिर्ता ल्याउँछु मैले।
यहाँ त जस्तो हो, यहाँ त निकै यो 79को चुनावमा जितिसकेका ज्ञानेन्द्र साई होइन, दुई दुईचोटि प्रदेश र 2064मा जितिसकेका नरेश भण्डारी, नेकपा एमालेका शान्तिलाल महत, त्यसै गरी रासोपाका विनिता कठाई लगायतका थुप्रै चर्चित नेताहरू चाहिँ अब हामी जित्छौँ भनेर होटबाजी गरिरहेको अवस्थामा तपाईँ त त्यो लिस्टमै हुनुहुन्न क्या। तपाईँले गरे जस्तो, तपाईँले कुरा गरे जस्तो जनताले पत्याउँछन् पत्याउँदैनन् भन्ने निकै यो दोधारे कुरा, निकै शङ्का लाग्दो कुरा भयो कि आन्तरिक रूपमा के गरिराख्नु भएको छ, कि पैसा बाँडिराख्नु भएको छ कि
मैले त तपाईँको के भने मैले मेरो शब्द बोले होइन, जनताको शब्द बोलिदिएको। उनीहरू कुनै पनि इतिहासमा छैन, इतिहासमा छैन। हारेको जितेको ठाउँमा फेरि जित्ने त्यो उम्मेदवारै नहुनु पर्ने हो। उहाँहरूले त जितिसकेका हो नि। अहिले फेरि जितेको ठाउँमा उम्मेदवार खै किन? के जुम्ली जनता अरू छैन र? उहाँहरूको काम त सीमा सम्बन्धी अमेरिकातिर, अस्ट्रेलियातिर, देशको प्रमुख समस्या के हो, काठमाडौँतिर मुख्य कार्यालयमा बसेर गर्ने हो कि?
के उहाँहरूलाई जनताले के भोट दिँदैनन् भन्ने लाग्छ हो र?
दिन्न भन्छन्, दिन्न भन्छन्। किनभने 5 वर्ष जितेर केही गरेनन्, अब जितेर के गर्ने हुन्, केही गर्दैनन्, तपाईँलाई भोट दिन्छु भनेर मलाई जिताउँछु भनेर भनेको कारणले म चाहिँ विजय भइसकेँ म।
विजय भइसक्नुभयो?
भोट कसरी
कसरी हुनुभयो त? भर्खर त निर्वाचन प्रक्रिया चल्दैछ, ए घोषणा हुन मात्रै बाँकी हो।
त्यो होला एउटा प्रक्रियामा, घोषणा पनि गर्नु पर्दैन, म भइसकेँ, मेरो लागि भए, जनता बाँकी छ।
ए तपाईँ आफ्नो लागि
किनभने म आफ्नो लागि, किनभने एउटा कार्ड छ, जनताले मलाई मेरो मन खुसी बनाए अनि म विजय भयो जस्तो अनुभूति भएको छ, त्यही तरिकाले हिँडिरहेको छु म।
चुनाव हारे पनि मतलब छैन।
हार्ने त कुरै छैन, मैले हार्छु चुनाव, जुम्ली जनताले हार्छ। किनभने जुम्ली जनता भने नयाँ फल पराउने हो, त्यो भेडाहरू भन्नेलाई भोट दिँदैन, किसानहरू भन्नेलाई भोट दिन्छ कि। जुम्ली जनताले सिकाउनु पर्दैन धेरै। जुम्ली जनता न्यायको अधिकृत हो, महा मान्छेको मान्छे हो जुम्ली जनता। अनि त्यो भएकाले जुम्ली जनताले फैसला गरिहाल्छ। यहाँ कसैले हुल गरेर, कसैले पावर देखाएर, कसैले पैसा दिएर यहाँ चुनाव कसैको हातमा जाँदैन, मेरै हातमा आउँछ। किनभने म स्याउबाट उत्पादन भएर सभासद भएका मान्छे हो।
तपाईँको त्यो राजनीतिमा त भर्खरै आउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, त्यो अलावा तपाईँको के पेसा, जस्तो गाडी व्यवसायमा पनि हुनुहुन्छ होइन, त्यो अलावा के छ तपाईँको?
भर्खरै त राजनीति गरे होइन, 2058 सालमा भूमिगत भयो। बिस्तारमा कुराकानी, शरीरमा छर्रा पनि लागेको छ होइन, राजनीति त्यत्तिकै भएको होइन। श्रीमती मैले सल्यानबाट बिहा गरेको छु, उहाँ अहिले ततापानी गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। राजनीति त्यत्तिकै होइन, राजनीति मैले 24 घन्टा गरिरहेको छु। र अरू बाँकी तपाईँको के हो भने मेरो विकल्प भन्नुहुन्छ भने म 4:30 बजे उठ्छु, टिकट काट्छु, 10 बजे घर जान्छु, बगैँचामा जान्छु, स्याउको तौलिया खान्छु, बुटा काट्छु, फेरि घर आउँछु, खाना बनाउँछु, आफै खान्छु, अनि त्यसपछि गाउँघरतिर आउँछु। एउटा होटल पनि छ मेरो, चिया बनाइदिन्छु, चिया तपाईँ साथीहरूलाई खुवाउँछु, पैसा लिँदैन, साथीहरूले खाइदिन्छ।
ए हो र, पैसा लिनुहुन्न?
अब फेरि अहिले खोलेको छैन भने आधिकारिक रूपमा बोर्ड छैन मेरो, त्यो भएर साथीहरूले त्यो गर्छु, त्यो छ मेरो।
के होइन, पसलै खोल्नु भएको छैन क्या हो?
पसल खोलेको छु, घर छ, पसल त्यस्तो आधिकारिक रूपमा छैन, खानपिन मैले आफै बनाउँछु, आफै खान्छु र मेरो दैनिक यसरी चलिरहेको छ।
अब यति बेला कर्णाली मिसन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई होइन, तपाईँ जुम्लाको एकमात्र स्वतन्त्र उम्मेदवारका हिसाबले तपाईँ संक्षिप्त रूपमा तपाईँका खास चुनावी एजेन्डा के हुन् र अन्तिममा मतदातालाई के भन्नुहुन्छ
मेरो सबैभन्दा पहिलो नम्बरमा के हुन्छ भने सरसफाइ मुक्त जिल्ला, यातायात जो अव्यवस्थित छ यसलाई व्यवस्था गर्ने जिम्मा।
एजेन्डा?
अर्को कुरा तपाईँको सिँचाइको जिम्मा, बत्तीको जिम्मा। पहिलो कुरा जुम्लामा के हो भने बत्तीमै बनाउनुपर्छ। बत्तीमै बनाइसकेपछि भूगोलको डाँडा डाँडामा तपाईँको पानी लिन सकिन्छ, त्यो पानीबाट हामी सिँचाइ बनाएर फलफुल खेतीतिर जान सक्छौँ। अर्को कुरा के हो भने सिस्टम, प्रत्येक जुम्ली जनता, प्रत्येक जुम्ली गाउँहरू करको दायरामा अगाडि बढ्नुपर्छ। मैले इतिहास हेरेँ, हाम्रो पुरानो राज्यकालमा तपाईँको प्रत्येक गाउँमा ट्याक्सको सिस्टम रहेछ। धेरै भनिनँ मैले, 1 रुपियाँदेखि लिएर 10 रुपियाँसम्म ट्याक्सको सिस्टम गर्नुपर्छ र प्रत्येक गाउँमा तपाईँको चौकीदारको व्यवस्था गर्नुपर्छ त्यही ट्याक्स सिस्टमबाट उठेको रकमले। र भइभरि आउने तपाईँको पहिलो कुरा के हो भने खानेपानीको व्यवस्था 24 घन्टा जुम्ली जनताको घरमा जो जहाँ भए पनि 24 घन्टा पानी, 24 घन्टा बत्ती हुनैपर्छ भन्ने हिसाबले मेरो उम्मेदवारी हो।
अब के भन्नुहुन्छ यति बेलामा?
अब म के भन्न चाहन्छु भने मैले यति कुरा गरेँ, अरूले पनि कुरा गर्छन् होला, सबैलाई म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो ठ्याक्कै आज मेरो अन्तर्वार्ता दिने दिन, हिउँ पर्ने दिन भएको छ। तपाईँहरूले कृषि क्षेत्रमा आधारित गर्नुहोस्, तपाईँहरूको बगैँचाको तौलिया बनाउनुहोस्, स्याउ कटिङ गर्नुहोस्, औषधि हाल्नुहोस् र स्प्रे गर्नुहोस्। नजानेको कुरा कटिङ छैन भने मसँग सम्पर्क गर्नुहोस्, म कटिङको, किनभने जुम्ली जनताले प्रायः जसो जुम्लाका सिकारुहरूले यहाँ चाहिँ तपाईँ दाउरे कटिङ गरिरहेका छन्, दाना कटिङ गर्नुहोस्। दाना आउने तपाईँ 3 वर्षको डालामा दाना आउँछ, त्यो 1 वर्षको डाला नै फालिदिन्छन्। त्यो भएकाले कटिङमा पनि तपाईँहरू विज्ञ हुनुहुन्न। त्यस्तो भएपछि मसँग सम्पर्क गर्नुहोस् र स्याउतिर ध्यान दिनुहोस्, चुनाउतिर कम, स्याउको बुटातिर धेरै ध्यान दिनुहोस्।
होइन होइन,
र बाँकी तपाईँको के हो भने यही अवसरमा मसँग 10,000 ओखडाको बुट्टा छ, त्यो ओखडाको बुट्टा तपाईँहरूलाई कोही चाहनुहुन्छ भने एकजनालाई 10 बुट्टा दिन्छु, मसँग सम्पर्क गरेर खाल्टा निःशुल्क, पैसा त लाग्दैन, मैले आफ्नै नर्सरी हो।
के निःशुल्क कि पैसा? यो भनेपछि त अनि मत निर्वाचनको बेला निःशुल्क दिएपछि त यो घुस दिए जस्तो भएन र?
पहिला पनि बाँडेको मैले, अहिले निर्वाचन आउँदाखेरि भयो, पहिला माओवादीलाई दिएको, के अरे विप्लवलाई दिएको, जनतालाई दिएको, त्यो जनतासँग सोद्धा थाहा हुन्छ। अझै पनि बुट्टा बिक्री नभएर नर्सरीमै छ। यो अवसर पारेर मैले दिएको, त्यो घुसको लागि होइन। यदि कसैले घुस सम्झिन्छ भने नलगिदिनु होला, जसले मेरो सम्झना स्वरूप सम्झिन्छ त्यसले लगिदिनु होला। यदि घुसै हो भने भोट दिन तपाईँलाई डर लाग्छ, त्यो ओखडा निम्ति भोट मलाई नदिनु होला, बरु अरू ठाउँ हाल्नु होला। त्यो चाहिँ भोट नदिने मान्छेले लगाउँछु भने पनि पाउनुहुन्छ, किनभने भोट दिन्न म बुट्टा लाउँछु भने पनि पाउनुहुन्छ। त्यो भोटसँग बुट्टा तुलना होइन, किनभने एक दिन खाल्टा खुनेको 1000 वर्ष बाँच्दो रहेछ कि ओखरको बुट्टा। त्यो भएकोले हामीले गर्ने काम गरौँ कि नगर्ने काम नगरौँ। हामी यहाँ चिसोमा बस्नुभन्दा पनि एउटा ओखडा रुखबाट नाति पलातीसम्म 1000 दिनसम्म दाँतै के अरे दानै नलागे पनि तपाईँको दाउराबाटै सम्पन्न हुन्छ।
हो, यस्तो कृषिमा ज्ञान भएको, कृषिकै लागि मरिहत्ते गर्ने मान्छे मजाले आफ्ना कृषि खेती गरे भए हुन्थ्यो नि। यो फोहोरी खेल भन्छ राजनीतिलाई। यो खेलमा चाहिँ तपाईँ किन आएर यहाँ अगाडि बढ्न चाहनुहुन्छ? किन यो राजनीतिमा राजनीति गर्न चाहिराख्नु भएको छ? मजाले कृषि गरे भइहाल्यो त
यो खास चाहिँ फोहोरी खेल भन्ने कुरा मान्छेले बनाएर रहेछ, खासै राजनीतिक खेल फोहोरी रहेनछ मेरो बुझाइमा, किनभने यो मान्छेले आफै आफै बनाएर रहेछ।
हो।
जस्तै मैले जितेँ भने मैले बनाइदिएँ त्यो राजनीतिक फोहोरी खेल। यदि तर मैले नजितिकनै तपाईँको के भने जनताको सेवा गर्छु भनेपछि यहाँ फोहोरी खेल छैन। यहाँ म एउटा काम गर्छु भने लाखौँ जनता मेरो पछि काम गर्ने हुन्छन्, अनि बजेटको आवश्यकता पर्दैन र हामी सुखी पनि हुन्छौँ। र मान्छेको पहिलो कुरा के भने आफ्नो काम आफै गर्नुपर्छ, अरूको भर नपर्दा हुन्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
ल ल धन्यवाद छ हजुरलाई पनि, धेरै खुसी लाग्यो मलाई। अझै मलाई फेरि यस्तो अवसर दिनुहुन्छ र जुम्ली जनताले पनि आफ्नो लागि आफै आफ्नो भविष्य कोर्नुहुन्छ भन्ने कुराकानी म ढुक्कै छु। हस्त नमस्कार।
धन्यवाद।